यो चाहिँ तिनसुरे बिरुवा हो हैन। अब यति ठुलो हुँदा पनि तपाईहरु तिनसुरे चिन्नु सक्नुहुन्न हैन। अब हामी चलाइरहेको मान्छेहरूले चाहिँ तिनसुरे भनेर चिन्छौँ, अनि यत्रोमा पनि चिनिँदैन तिनसुरे भनेर, तिनसुरे अथवा सुरे धेरै मुखे फल्ने भनेर। अनि तपाईको अब यसलाई चाहिँ म यहाँ पोली ब्यागमा राख्दैछु, यो चाहिँ पोली ब्यागमा राख्दैछु। अब यो चाहिँ 10 दिनपछि चाहिँ अलिकति ठुलो हुन्छ, ठुलो भइसकेपछि अनि मात्र यो मजाले चिनिन्छ। यो चाहिँ तपाईलाई यति सानोमा चाहिँ यो यति यति भनेर चिनिँदैन अझै पनि। तपाईहरु सबैले चिन्नु पर्यो नि त पैसा तिरेपछि हैन। यो चाहिँ तिनसुरे हो, तिनसुरे भन्दा पनि सुरे फल्ने हो, सुरे फल्ने हो। अब तिनसुरे, चार सुरे, पाँच सुरे भनेको एउटै हुन्छ हैन। तपाईले जतिवटा फुटाए पनि यो सुरे फल्ने भनेको सुरे नै हो। अनि चार सुरे पाँच सुरे फुटाएर रोप्यो भने पनि आउने भनेको त्यही सुरे बिरुवा मात्र हो। अब यो चाहिँ तपाईलाई म 10-15 दिनपछि देखाउँछु हैन। यो चाहिँ यसलाई मैले सार्दैछु अहिले, यसलाई मैले सार्दैछु। 15 दिनपछि चाहिँ यो मजाले हुर्केर आउँछ हैन। अनि त्यतिखेर पनि म देखाउँछु तपाईलाई यो भनेको सुरे यस्तो हुन्छ, यसरी हुन्छ भनेर तपाईहरुले एकैपल्ट चिन्नु सक्नुहुन्न यो हैन। योभन्दा ठुलो भइसकेपछि अनि मात्र सबैले चिन्नुपर्छ। यो चाहिँ फेरि यता हावाको भरमा यति सुरे गरे मैले रोपेर यति उ गरे भनेर भन्ने चाहिँ होइन। यो मान्छेहरूले त्यसरी बेचिरहेछ हैन बिरुवा। अनि भोलि लग्यो भरे दुई सुरे फल्यो भने त्यसको अर्थै भएन। सुरे बिरुवामा सुरे नै फल्ने फल्छ, 95% सबै सुरे नै फल्ने हो। तपाईहरु हेर्नुहोस् यस्तो हुन्छ। हाम्रोमा चाहिँ नम्बर 1 क्वालिटी। अब यता यता पनि उम्रिरहेछ बिरुवा, तपाईँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ रातो, यो चाहिँ रातो आउँछ। ए रातोको पनि छुट्टै हुन्छ हैन, यो सानो फल्ने हो। अनि यो भनेको सेतो भनेको सादा, यो पनि सादै हो हैन, तर यसमा अलिकति क्वालिटी आउँछ रातोमा। अब त्यस्तो छ। अब यो सुरेमा फल्ने भनेको सुरे नै हो, सबै सुरे नै फल्छ यसमा। तपाईहरु हेर्दै जानुस्, म देखाउँदै जान्छु, अरू अरू टिपेर पनि देखाइरहेछु तपाईहरुलाई हैन। ल क्वालिटीको बिरुवा चाहियो भने चाहिँ हामीसँग उपलब्ध हुन्छ। पैसा अलिकति धेरै पर्छ पर्न चाहिँ हैन, पैसा आउने नै रोप्ने भए, नआउने त हामीसँग पनि 150 रुपियाँमा जति पनि छ ए टन्नै त्यस्तो पनि राखिएको छ, जसलाई जस्तो खोज्छ त्यस्तै आउँछ। अब आज यो म सुरे फल्ने टिपिरहेको छु, सबै दानाहरू यो सुरेको दानाहरू। सुरे फल्नमा यसरी ठ्याक्क देखिन्छ यहाँ हेर्नु नि, सुरे फल्ने हो। म टिप्दै देखाउँछु तपाईँहरूलाई सुरे फल्ने। दाँतले टोक्नुपर्छ। यो भयो तिन सुरे, तिन सुरे फल्छ यसरी। यो सफा गरेपछि मात्र राम्रो आउँछ। तिन सुरे भयो। फेरि अर्को टिपेर देखाउँछु म। यो पनि तिन सुरे, तिन सुरे। अब तिन सुरेकोमा तिन सुरे फलेमा सुरे नै मात्र आउने हो सबै। तिन सुरे। फेरि अर्को टिपेँ मैले। यो पनि तिन सुरे। फेरि मैले अर्को टिपेँ। यो चार सुरे। फेरि अर्को देखाउँछु टिपेर म होइन। यो पनि तिन सुरे। यो आज म सबै टिप्दैछु। अब यसमा पाँच सुरे कतिवटा आउने हो के आउने हो हेरौँ। टिपिरहेछु म यसरी। फेरि यो म तपाईँलाई यो पनि देखाइदिन्छु। यो ए सुरेको बोटमा सुरे नै मात्र फल्ने है। यो पनि तिन सुरे हो। 3 4 5 6, अब त आफ्नो भाग्य अनुसारले पनि हुन्छ। यो सुरेको बोटमा फल्ने भनेको सुरे नै। ए यसरी 9 95% सम्म सुरे नै फल्छ यसमा।